आएर के भनेको थिएँ, जन्मिने बित्तिकै दुध नखुवाउँदै फालिदिनु पर्छ, धर्म हुन्छ अरे। त्यो आँखा पनि खुले होइन के, लगेर फालिदिएको भए हुन्थ्यो अरे, धर्म लाग्थ्यो अरे। त्यस्तो यसरी दौडिरहेको कि पाँच पाँचवटा बच्चा पाएर पनि।
ऋतिक भइदिए कस्तो रिजन भइदिए।
यता सुतेको छ, उता हेर्नु, ऊ कतिवटा छ गिन्नु एकचोटि हेर्नु, त्यसको जिब्रो कति रातो छ। सो बच्चा चाहियो भने भन्न सक्नुहुन्छ होइन, मान्छे दामी दामी छ मेरो बुढी जस्तै। लिया यस्तो बनाएर राखिछ। कुकुरको भन्दा यसको टाउकोमा जुम्रा बढी छ क्या। So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भ्लगमा। सो गुड मर्निङ होइन, आज चाहिँ हामी घर आएको छौँ, बजार छोडेर घर आएको छौँ। मेरो बुढीले सक्दैन सक्दैन भन्थ्यो, यस्तो जाडो भयो कि यत्तिकै टी सर्टमा आएको के म, जाडो भएर आम्मा चलाउँदा चलाउँदा जाडो भएको त थाहा भएन। घर आएपछि रातभरि टाउको दुखेर ज्वरो आएर राति 1 बजी फेरि के घटना भयो भन्दाखेरि अहिले घर गएर देखाउँला। अहिले राति 1 बजीदेखि कति 2-3 बजीसम्म मेरो बुढी सुतेको छैन नि, त्यस्तो पेट दुख्दा ढाड दुख्दा पनि। सो अहिले चाहिँ हामी दोकान जान लाग्यो। के गर्न जान लाग्यो?
सुत्केरीलाई खानेकुरा ल्याउनु।
सुत्केरीलाई खानेकुरा ल्याउन जान लाग्यो।
हाम्रो घर सुत्केरी भयो भने के देखाइदियो।
ए देखाउँला अहिले एकछिनमा होइन। जाडो छ, अहिले पनि जाडो छ, फेरि त्यो ज्याकेट भइ छोडेको थिएँ मैले, सो लाउन मन लागेन। गाइस हामी चाहिँ किनेर नै आइसक्यौँ होइन, सुत्केरीलाई खुवाउने के किन्यौँ?
पाउरोटी।
सो हामीले चाहिँ किनिसक्यौँ होइन गाइस होइन। बिहान बिहान आवाज पनि कस्तो अर्कै आयो होला, म मुख धोएर त्यो गरेर बनाउँछु है त। ए यसरी दौडिरहेको कि पाँच पाँचवटा बच्चा पाएर पनि।
ऋतिक भइदिए कस्तो रिजन भइदिए।
सो गाइस घरमा नयाँ मेहमान भनेको थिएँ नि मैले, देखाउँछु है।
ए।
ए यताबाट देखाऊँ पहिला। यता सुतेको छ, उता हेर्नु, ऊ कतिवटा छ गिन्नु एकचोटि, कसरी दुध खाइरहन् क्या। खुवाउने मान्छे चाहिँ यो, त पनि खान अलिअलि।
उता हेर्नु रिजनलाई हेर्नु।
क्या मजाले खाइरहन्। अघि त्यसले समाउँदै उठाउँदै पछार्दै उठाउँदै पछार्दै पानी फाल्थ्यो, धेरै पहिलाको पानी हो। सो गाइस पाँच पाँचवटा छन् होइन, देख्न सक्नुहुन्छ।
बन्द गर्नु त एकैछिन।
यस लग्ने हो, यत्रो के गर्ने हो कि हामीले पाँच पाँचवटा।
लग्ने भए सम्पर्क गर्नु।
यदि कसैलाई चाहिएको छ भने एकदमै राम्रो छन्। हेर्नु त्यसको जिब्रो कति रातो छ, मुख अब खाँदाखेरि के छुटाइदिनु क्या, अहिले देखाउँला।
ल।
दुध खुवाउने काम चलिरहेको छ। पाँच पाँचवटा झुन्डे छन् कि यो फेरि शान्तले बसेको फेरि
निदाउँदा खाँदै खाँदै निदाखान् कि यिनीहरू त।
त्यसले खुट्टा फिजाएको
यसरी सुत्छ, यसरी सुत्छन् अनि मुखमा हाल्छ, फेरि सम्झिन्छन् अनि फेरि तान्छन्।
आएको छ कि छैन त्यत्तिकै
हेर्नु यता।
आएको छ कि छैन। गाइस एकैछिन अगाडि के आएको थियो, अङ्कल अङ्कल भन्दै आएको कि अर्को छौरो फेरि जान हेर्न अगाडि छ नि त, त्यत्र किन नतेरेको होला। हेर यसले के भयो, पैसा कहाँ छ त? पैसा खोज्न आएको कि गाइस। यो त्यहाँ 10 रुपियाँ राखेको थियो झ्यालमा, मोबाइल पाए यसले, अनि पैसा छोडिदियो, अनि पैसा मैले लगेर दोकानमा गएर खाएर नि आइसकेँ। अब अहिले पैसा खोज्दैछ, जा गएर कुकुर हेर। बुढी कपाल कोर नि यार। सो नानीहरूलाई सुताएर आयो होइन मेरो बुढीले, उतापट्टि सुतेका नानीहरू चाहिँ कसैलाई चाहिएको छ भने हामी यति धेरै पाल्न सक्दैनौँ होइन, पाँच पाँचवटा चारवटा फ्रीमा लैजानु।
ऐ मलाई राखिदिनु न एउटा।
तेरोमा आमाले पाल्न दिए पो त, पैसा गए 15 रुपियाँ गायब भयो कि यसको, पैसा पैसा भन्दै मेरो जेबमा हात हाले, भेटा खाइन अघिबाटै, यसको पैसा कहाँ मासिसक्यो फेरि।
दिनुहुन्छ।
मेरो बुढीलाई धेरै जुम्रा पऱ्यो जस्तो छ बिचरा।
काममा सिनियर मेरो बुढा बोलेको देखेर थाहा पाइसक्नुभयो होला के अरे।
होइन होइन गाइस, हेर्न यो छोराछोरी छोडेर कहाँ छ फेरि? खै पैसा पैसा खै, यसको पैसा गायब भयो कि पैसा पैसा भन्दै जेबमा हात हाल्यो भइगयो।
बेचिहाल्छु भन्नु होला है।
कति सधैँ अङ्कलको मात्रै खाने त, अब सधैँ सधैँ मेरो खान्थ्यो, आज मैले यसको खाइदिएँ। उजाडी यो जिन्दगी, उठ उठ। मेरो बुढीलाई कपाल कोर गाविस जाम भनेको यिनलाई यति पनि गाह्रो भएको छैन। आज शनिबार नुहाउने होइन र?
न।
नुहाउने होइन? सो गाइज हामी चाहिँ बेलुका फेरि बजार जानुपर्ने हुन्छ होइन, मासु ल्याएर खाना खाएरै जान पर्ला, वहाँ गएर खाना पकाउन त्यो गर्न झ्याउ हुन्छ। रिजनको पैँची खाइदिएँ क्या आज, पैँची खाइदिएँ, पैँची खाइदिएँ, 15 रुपियाँ गायब भएको रिजनको। ऊ अन्टीले लग्यो, अन्टीले अन्टीले लग्यो,
किन लग्दैन आमा आन्टीले? होइन नि, माइक गरिदिउ आन्टीलाई।
मलाई गरिदियो।
होइन नि आन्टीले।
पाँचवटा बच्चा दिने कुकुर चाहिँ यही हो होइन। यदि मान्छेले पाँचवटा दिन्थ्यो त त्यो मरिसक्थ्यो होला होइन, तर यो चाहिँ घुमिरह के भोग माने भोग मान्छ क्या अहिले छिनछिनमा अनि।
एकचोटि थाहा पाउनु 11वटा जन्माएको भनेर।
अब
चारवटा हो कि चार पाँचवटा कतिवटा पाउरोटी खायो अनि भात पनि खायो, त्यही पनि अहिले घुमिरह। बच्चा बच्ची कहाँ थाहा छैन।
बिचरा दुधै पनि आएन बच्चाहरूलाई।
दुध खाए त अघि त्यत्रो 2-3 घन्टा बसेर दुध खुवाइदियो अनि कति आओस् त, अब आफै भोक माने डुलिरह। फेरि केही नखुवाउने भनेर कमेन्ट आउला यार, डरै लाग्छ। सो बच्चा चाहियो भने भन्न सक्नुहुन्छ होइन, मान्छेको बच्चा होइन फेरि कुकुरको। दामी दामी छ मेरो बुढी जस्तै। सो गाइस यस्तो दामी घाम लाग्यो कि निन्द्रा लाग्यो कि मलाई त। मैले के भेटाएँ हेर्नु, यो नखाने बेला पनि भेटिन्छ।
के हो यो?
त्यसले भेटाएर दियो कि बिडी बिडी जस्तो नि गर्न आएन क्या।
खै।
सो गाइस मेरो बुढीलाई चाहिँ मैले गाविस जाऊँ भनेको थिएँ होइन, तर यो कपाल कोर्नै मानेको छैन कि जानुपर्छ भनेर। अब यत्तिकै जिङरिङ्ग छोडेर जान दिन्न, हुलिया यस्तो बनाएर राखिछ। जुम्रा यति कुकुरको भन्दा यसको टाउकोमा जुम्रा बढी छ क्या। हप्तामा एकचोटि धारे हुन्छ, त्यही झरे हुन्छन्। 2 महिना भयो कि यो बाल यार, आम्मो। मेरो फेरि तालु खुइले भएदेखिको भिडियो छ मसँग। मेरो बाल एक दिनमा कति बढ्यो, एक दिनमा कति बढ्यो म हेर्न सक्छु। पछि ठुलो भएपछि म मेरो छोराछोरीलाई देखाउँछु। के भयो? हिँड तिमी पनि नआउन हेर्न, अगाडि ऐना हेर्दै हाँस्दै गरिछ कि मोबाइलतिर हेरी छैन कि ऐनातिर हेरी छ। सो गाइज भ्लग बनाउन यस्तरी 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 घुमाइदिने। सो कसैलाई केही जानकारी लिन छ भने मलाई टिकटकमा म्यासेज गर्न सक्नुहुन्छ। म टिकटक चलाउनु त चलाउँदिनँ, तर बुढीले भन्छ म्यासेज आयो भनेर। सो के अलराइट एभ्री वान, मैले चाहिँ नुहाएर नै आएँ, नुहाएको जस्तो नि देखिन्न क्या, अब कपाल भइदै भिजेको देखिन्छ। दोकानको चाबी लिएर अब के चोरेर ल्याउने हो, के ल्याउने हो। सो गाइज अस्ति भर्खर साइकल बनाएको होइन, गद्दी हालेको फेरि आ गर्ने भइगयो के हो त। बिहान ऋतिकलाई दिए त्यस्तो त्यहीले हो फालेको। सो गाइज अहिले चाहिँ हामी गाविस जान लागेको होइन, फाइनली मेरो बुढीले माने पनि।
रिमझिम।
अब रिमझिम गाविस गाविस भने नि थाहा पाउलान् मान्छेले होइन, त्यो रिमझिम भनेपछि कहाँ हो रिमझिम, के हो रिमझिम, कहाँ हो कहाँ हो।
गाविस भन्ने थाहा पाउनु।
गाविस त हरेक ठाउँमा हुन्छ नि गाविस, गाविस वडाको उ त्यो
के गाविसमा काम छ र तपाईँको त्यहाँ? के कागज बनाउनु जाने?
छ त, छ त।
के कागज?
के
कागज के बनाउनु जाने हो?
मैले कागज बनाउन जाने थोडी भनेछु।
गाविसमा त कागजै बनाउनु जाने।
सो गाइज हामी चाहिँ अब जान लागेको होइन, हाम्रो घर चाहिँ उतै हो होइन। हरेक भिडियोमा देखाइरहेको हुन्छ, अब तपाईँहरूले हेर्नै भए पो हुन्छ। यसरी अगाडि फर्केर भिडियो बनाउँथेँ म, तर मसँग आइफोन छैन कि यार, कोहीले पैसा डोनेसन गरिदिनु यार मलाई यार। बुढीको सुन बेचेर किन्ने भने त्यो बुढीको सुन अर्कै काममा हो, त्यो बेचीको। सो गाइज हामी कहाँ जाने भनेर आएको, यसले कहाँ ल्याइदिए कि पार्लरमा पुऱ्याइदिए कि। अब हेर्नु न, अब अघि हामी ऐनामा देखिने रहेछौँ कि यसरी मोबाइल छ भने उता पछाडि पछाडि अगाडि पछाडि जतापट्टि के लिन आएको त्यो सामान छैन अहिले। आइगयो कति ठुलो स्याम्पू छ त उयोमा त पोहोर सालदेखि छ, एक्सपायर भयो होइन।
घर लग्ने भनेको त्यसलाई अस्ति नै मैले।
यसले नुहाइदिन्छौ क्या, पोहोर सालदेखि छ यार, यो एक्सपायर भइगयो होला आजसम्म त। कति ठुलो छ कि यसलाई कति पर्छ यार, कति पर्छ हो यसलाई?
खै त 800 कति लेखाएको छैन।
1 लिटर हो कि 1.5 लिटर हो? 1 लिटर रहेछ। ओह, 890, 890 रुपियाँको स्याम्पू गाइज। हेर्न अब यसले के चोर्ने भन्छ यहाँबाट हेर्नु गाइज।
ए होइन, हिँड अब।
केही न केही त भन्न लाथी गाइज यसले होइन, यहाँ दोकानमा आएर इसारा इसारा गरिरहेको छ गाइज। त्यो गाइज यसले चाहिँ कामै नभएको चिज पनि उठाइदिइरहेको छ क्या। मेरो कानमा टप किन त सुन लाउने बेलामा टप फाल कि बुढी हिँड यार। सो गाइज अब चाहिँ हामी जान्छौँ होइन यहाँबाट, बाहिर काम छ त्यहाँ। सो अलराइट गाइज हामी चाहिँ घर पुग्यौँ होइन। सो साइकलमै गयौँ, साइकलमै आयौँ। साइकल बनाउने भएको थियो तर हामीले बनाएनौँ, किनभने पैसा छैन नि त हामीसँग। के ल्याइदियो देखाउँदा, यो दोकानबाट चोरीको है, यो सब दोकानबाट चोरीको यो सब।
एउटा प्याज ल्याएको नुन नुन कुरा दिमागमा, मेरो दिमाग खराब नहोला है।
सो गाइज आजको दिन पनि त्यही कुकुरको बच्चा हेरेर त्यो हेरेर जाने भयो होइन। सो अब चाहिँ मासु लिन जान लाग्यो होइन। त्यही खाना
मेरो बुढालाई कि मलाई नलग्ने अरे कि म राम्री भएन अरे कि म राम्री छैन र।
यो सर्ट यो बाउको सर्ट हो क्या हो?
मम्मीको हो के?
तौले हाल मम्मीलाई यत्रै हुँदो यसरी भए पनि पहिल्यै किनेको होला नि, नलाउने होला।
ए भगवान्, त्यही त मम्मीले नलाउने भएर मम्मीले दिनुभएको मलाई।
ए यति छ यार। सो गाइज आजको दिन चाहिँ यस्तै गयो होइन, देखिहाल्नु भयो होइन। त्यो 5वटा कुकुर छ, कोहीलाई चाहियो भनेपछि भन्नु होइन।
सो हामीले त्यति पाल्न पनि सक्दैनौँ होइन, कुकुरको सोख पनि छैन त्यति, अब राख्न त पर्यो, फाल्न त भएन। बिहान बिहान घर आएर के भनेको थिएँ, जन्मिने बित्तिकै दुध नखुवाउँदै फालिदिनु पर्छ, धर्म हुन्छ अरे। त्यो जन्मिनुभन्दा अगाडि त्यो कुकुरको बच्चा फाल्यो नि धर्म हुन्छ अरे, कुन धर्म हो त्यस्तो त? त्यस्तो धर्म कमाउनु छैन हामीलाई।
आँखा बुझेकै अरे।
आँखा पनि खुले छैन के, लगेर फालिदिएको भए हुन्थ्यो अरे, धर्म लाग्थ्यो अरे। त्यस्तो गरेर पनि कहीँ धर्म लाग्छ र? सो हामी चाहिँ घर रुममा जानुपर्ने हुन्छ अहिले फेरि, नत्र फेरि बिहान बुढीको क्लास छुटिहाल्छ नि। अब क्लास त छुटाउनु भएन। त्यही अगाडि सुतिरहन् कुकुरले यताउता मान्छे आउनै घर वरिपरि हिँड्नै देखाइन हामी बाहेक अरू कोहीलाई। सो गाइज, आजको भिडियो कस्तो लाग्यो? अब हामी चाहिँ यस्तै हो होइन। सो आजको भिडियो कस्तो लाग्यो, लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु अनि okay, thank you for watching, bye bye.